जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर
अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ, जेल बनाऊ। सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ। त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ।
पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने।
चाहिँ नजानेर नगरेर छोएको घटनाहरू पनि अहिले आएको छ। छुँदैमा उसलाई चाहिँ कारवाही गर्ने कुराहरू यो राम्रो होइन।
एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने? जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन?
यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। पुरुष पनि पीडित छन्, तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? पुरुषको लागि पनि बोल्ने आधार जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस्। हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्ध कानुनलाई संशोधन गर्ने जुन विधेयक आएको छ त्यो एकदम आफैमा महत्त्वपूर्ण विषय हो। यौन हिंसा आफैमा जघन्य अपराध हो, यो त सबैजनाको अगाडि सर्वविदितै छ। कानुन भनेको दर्पण हो। कानुनमा सबै जाति वर्ग समुदायको अनुहार देखिनुपर्छ। कानुन फितलो बनाउनु हुँदैन। कानुन भनेको सबैमा लागू हुने, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे साना होस्, चाहे वृद्ध अवस्थाको जोसुकै मान्छे हो। तर कानुन जति कठोर बनाए पनि कानुनको कार्यान्वयन गर्ने ठाउँमा फितलो भयो भने चाहे फाँसीको सजाय राख्नुहोस्, चाहे जुनसुकै। म एउटा महिला हो, तर म महिलाको दृष्टिकोणले मात्रै हेर्दैन। हामी समाजमा दुईटा समुदाय हुन्छ, महिला र पुरुष। हामी दुईटा जाति हुन्छौँ, महिला र पुरुष। तर हामी हेर्ने गर्छौँ, हामी संसद भनेको एउटा भावनामा बगेर कानुन निर्माण गर्ने होइन, एउटा व्यक्तिको लागि, एउटा समुदायको लागि, एउटा वर्गको लागि मात्रै कानुन निर्माण गर्ने होइन। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो, अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन। त्यसकारणले हदम्यादको कुरा धेरै उठिराखेको छ। यदि हदम्याद राखिएन भने चाङ लाग्छ, मुद्दाको चाङ लाग्छ, अनि न्याय कसरी पाउँछन्? यो कुरा पनि, यो दृष्टिकोणले पनि हामी हेर्ने जरुरी छ। मलाई महिला हो, महिलाको विरुद्धमा बोल्यो भनेर नभन्नुहोस्। म एउटा संसद हो, देशको लागि कानुन निर्माण गर्न आएका छौँ, यो कुरा बुझ्नुपर्छ। यो हेक्काको साथ मैले चाहिँ यो कुरा राखिराखेको छु। जस्तै विदेशमा रहेका पुरुष या महिला हेर्नुहुन्छ भने पुरुषको पीडा कसले बोल्ने, यो कुरा पुरुषको पीडाको सन्दर्भमा पनि कानुनहरू संशोधन गर्नुपर्छ। यो कुरा पनि हामी हेर्नुपर्छ। सबै महिलाहरू पीडित छन् भन्ने कुरा हामी पनि भुल्नु हुँदैन। महिला धेरै होलान्, तर केही मात्रामा पुरुष पनि पीडित छन्, तिनीहरूको पीडाको लागि पनि हामीले यो कानुनमा व्यवस्था गरेर जानुपर्छ। कुन कुन ठाउँमा हदम्याद राख्नुपर्छ, कस्ता किसिमका अपराधलाई हदम्याद राख्नुपर्छ, नाबालकलाई, बालिकलाई या किशोरी अवस्थालाई। र अर्को कुरा, हामीले अहिले 20 वर्ष विवाहको हदम्याद राखेका छौँ, उमेर तोकेका छौँ, त्यसलाई घटाउनुपर्छ। आजको सबै 13 वर्षका नानीहरू पनि क्यापेबल भइसकेका छन्, बच्चा जन्माइसकेका छन्। त्यो अवस्थालाई हेरेर पनि हामीले कानुन निर्माण गरेर जानुपर्छ। र विदेशीका पुरुष या महिला जो पीडित छ तिनीहरूको सन्दर्भमा पनि पुरुषको लागि पनि बोल्ने आधार, जस्तै महिला राष्ट्रिय महिला आयोग भएको छ, त्यस्तै गरी पुरुषहरूको पनि पीडाको सन्दर्भमा लेखिने कुनै आधार तयार होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय, भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा, सबै नागरिक कानुनका दृष्टिकोणमा, के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय। लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ।
माननीय श्री गगन कुमार थापा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यातायात मन्त्रालयले गएको मङ्सिर 1 गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट्स नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय। राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्नेछ उसलाई उल्टो दण्ड देखाएर तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ।
त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा आज हामी भाग लिइरहेका छौँ। यौन हिंसा आफैमा ठुलो जघन्य अपराध हो। सभामुख महोदय, आजको 21औं शताब्दीमा पनि हालको डेटा अनुसार दिनहुँ 8 जना महिला बालबालिकाहरूको बलात्कार भइरहेको अवस्था छ र यस्ता घिनौना अपराधमा हाम्रा महिला र सानसाना बालबालिकाहरू पीडित भइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075 भदौ 1 गतेदेखि जारी भएको ऐनमा महिलाहरूलाई प्रशस्त अधिकार दिए पनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। यौन हिंसाका अपराध प्रायजसो आफ्नै परिवार, घर, छरछिमेक, नातागोताबाट भइरहेको हुँदा जबरजस्ती कर्नीका मुद्दा, पारिवारिक दबाव, सामाजिक इज्जत तथा आफ्नै मान सम्मानका लागि 50% अपराध बाहिर निस्किन सकिरहेको छैन। सभामुख महोदय, यदि बाहिर आउने भएको छ भने समाजकै वा परिवारमै नै क्षतिपूर्ति दिएर हुन्छ कि अदालतमा बयान फेरेर हुन्छ कि यस्ता घटनाहरूलाई ओझेलमा पार्ने गरी मेलमिलाप गरिएको पनि पाइन्छ। यस्तो गर्ने गराउने समेतलाई कारवाहीको दायरामा ल्याउने तर्फ बहस हुनु जरुरी देखिन्छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075 मा 1 वर्षको जुन हदम्याद थपिएको छ त्यो हटाउनु पर्छ र कम्तीमा हटाउने नभए पनि 3 देखि 5 वर्षसम्म थप्नु पर्यो भनेर आवश्यकता देखिन्छ। सभामुख महोदय, संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्ने अधिकार सम्पूर्ण नेपाली जनतालाई भए पनि नेपाली जनताहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गरे पनि त्यो भइरहेको छ त? एकातिर बलात्कृत महिला वा बालबालिकाका लागि राज्यले समाज वा परिवारमा भन्दा बेसी सुरक्षा वा सम्मान दिने नीति तयार गरेको छ त? यदि होइन भने त्यस्ता बालबालिका र महिला जब समाजले घटना पश्चात सम्मान गर्न सकेन त्यस्ताका लागि अन्यत्र जाने ठाउँ कहाँ कहिलेसम्म? यो पनि बहसको विषय बन्नु जरुरी देखिन्छ। सभामुख महोदय, यस्ता घटनाहरूको पछाडि मदिरा जस्ता लागु औषध पनि यस्ता अपराधीहरूलाई अगाडि बढिरहेको हुनाले यसप्रति पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले यसबारे बहस गर्नु जरुरी देखिन्छ। अन्त्यमा कतिपय ठाउँमा महिला र पुरुषको मन मिले सम्बन्ध राख्ने, नमिले कर्नी मुद्दा लगाई पुरुषलाई जेल हालिदिने घटना पनि हाम्रै समाजमा प्रस्तुत भइरहेको देखिन्छ। यस्ता सवालमा महिला धेरै भए पनि थोरै मात्रामा पुरुषहरू पनि पीडित भइरहेको अवस्था छ। उल्टो मुद्दाको सवालमा मसिनो गरी अनुसन्धान हुनु जरुरी देखिन्छ र यसका कारण पक्ष पनि दह्रो हुनु जरुरी छ भन्दै अपराध गर्ने भन्दा अपराध कानुनबाट नउन्क्युन् न निर्दोष नफसुन् भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
माननीय श्री प्रकाश रसाइली स्नेही, समय 3 मिनेट। यसपछि मान्य श्री गगन कुमार थापा।
सम्मान्य सभामुख महोदय, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न विधेयकको विषयमा हामी छलफल गरिरहेका छौँ। केही दिन अगाडि नेपाली समाजलाई एकदमै तरङ्गित बनायो, विशेष गरी सुस्मिता रेग्मी र मनोज पाण्डेको घटनाले, त्यसपछि पल शाह र सुस्मिता अधिकारीको घटनाले। राज्य यस्तो चिज हो सम्मान्य सभामुख महोदय, एउटा आरोपित जेलखानामा थुनिरहेको हुन्छ, त्यो आरोपितको बारेमा पनि सोचेर ऐन कानुन बनाउनु पर्दछ। जे जसरी बहस भइरहेका छन् त्यो बहसका बारेमा पनि हामीले एकदमै छलफल गरेर गहन गरेर राज्यले ऐन कानुन ल्याउँदै गर्दाखेरि केही नै लहरका आधारमा कुनै आवेश र उत्तेजना कसैले सडकमा थाल ठटाएका भरमा कानुन बनाउने भन्ने कुरा एकदम विवेक प्रयोग गरेर मात्रै यो कानुनका विषयमा छलफल गर्नुपर्दछ। र हामी पनि आम नागरिक हो, हाम्रा पनि छोरीबेटी छन्, दिदीबहिनी छन्, आमा हुनुहुन्छ, हाम्रा पनि दाइ छन्, भाइ छन्। कसैलाई यो कानुनले भोलिका दिनमा भवितव्य गर्ने गरिकन एउटा आज कति समाजमा विकृति विसङ्गति भइरहेको छ भने सभामुख महोदय, लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा सभामुख महोदय, बयान फेर्नेका हकमा हामीले कसरी गर्ने? हिजो त्यही मान्छेलाई आरोपित गर्ने, उसको समाजमा गएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय। यसका बारेमा पनि हामीले व्यापक छलफल, बहस र आम नागरिकका बिचमा पनि यसलाई छलफल र बहसको विषय बनाउनु पर्दछ। यसको अन्तर्राष्ट्रिय मान्यता के छन्, अन्तर्राष्ट्रिय नजिरहरू के छन्? हामीले कानुन बनाउँदा कोही पनि आज नेपाली नागरिकहरू कोही पनि यो जबरजस्तीकरणका पक्षमा छैन। सबैले यौन हिंसाका विरुद्धमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र भइरहेका कानुनहरूलाई प्रभावकारी कार्यान्वयन नगर्ने, भइरहेका कानुनहरूलाई जनताका बिचमा लिएर चेतना प्रवाह नगर्ने, तर कानुनका चाङहरू लगाउँदै गर्ने, तर घटनाहरू घट्दै जाने गर्दै गर्दा समाजमा झन् विकृति विसङ्गति बढ्दै जान्छ। अर्को कुरा सभामुख महोदय महत्त्वपूर्ण कुरा के छ भने आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने? जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा, सबै नागरिक कानुनका दृष्टिकोणमा, के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय। त्यसैले यो कानुन ल्याएको कानुनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यो कानुनको अन्तिम रूप दिँदै गर्दा, संशोधन गर्दा, समितिमा छलफल गर्दा, व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक चाहे महिला होस् चाहे पुरुष होस् कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानुनलाई हामीले कानुन बनाउनका निम्ति पहल गर्नुपर्छ। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय, कुनै पनि पक्षलाई चाहे पुरुष होस् चाहे महिला होस् क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिलाई महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन। त्यसैले कानुन, संविधान, ऐन, नियमावली, कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानुन आउनुपर्छ। धन्यवाद।
माननीय श्री गगन कुमार थापा, समय 3 मिनट। यसपछि मान्य श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ, त्यसैले यसको स्वागत गर्छु। दफा 227 को पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने, प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ, यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ। हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ। यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग, अभियन्ताहरूसँग छलफल गरेका थियौँ। बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा, वैवाहिक बलात्कारमा कम कठोर सजायको व्यवस्था भएको विषय अर्को, बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र होइन अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सम्मानित सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरा हदम्यादको व्यवस्था। हामीले जुन हदम्यादको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो, तर यसमा संशोधन गर्न आवश्यक छ भन्ने कुराले हामीलाई देखायो। जुन समय अवधि हामीले तोकेका छौँ, जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम, त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन। थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ। त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्नेछ र म त मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यस संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो। तर त्यही बेलामा मैले के थाहा पाएँ भने मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले, जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए, उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो। मैले उनलाई भने त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताएन? उनले मलाई भने यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए, हामीले कसलाई बताउने भन्ने पनि थाहा भयो। छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो। 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुर्यायो। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जाने। त्यसैले सामान्य सभामुख महोदय, हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको आपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेततापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो। केही व्यवस्था कानुनमा छन् तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्नेछ। अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुर्याइयोस्, ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री चाँद तारा कुमारी, समय 3 मिनट। त्यसपछि माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, यौन हिंसा विरुद्ध कानुन संशोधन गर्न बनेको विधेयक अत्यन्त राम्रो छ, तर यसमा केही कमी कमजोरीहरूको बारेमा म भन्न चाहन्छु। यौन हिंसा जघन्य अपराध हो। यसले पीडितको शारीरिक तथा मानसिक अवस्था ठूलो क्षति पुर्याउँछ। नेपालको अहिले यसको तथ्याङ्क डरलाग्दो देखिएको छ, तर यसको मतलब यो होइन कि अहिले मात्र यो बढेको हो। यो परम्परा विगत कालदेखि नै यो चाहिँ बढी छ, तर अहिले रिपोर्टिङ बढ्ने कुराहरू छ, अहिले मिडियाको ठुलो प्रभाव छ र अहिले महिलाहरू शिक्षित हुनुभएको छ, आफ्नो कुरा भन्ने उहाँहरूले चाहिँ साहस राख्नु भएको छ, त्यसले गर्दा अहिले यो बढी देखिएको। यो पहिलेदेखि नै यो बढी छ। महिलालाई उपभोग गर्ने वस्तुको रूपमा हेरिने समाज थियो र छ पनि, त्यसैले यो चाहिँ कहिले पनि अहिले बढी भएको होइन, सधैँ यो बढी नै छ समाजमा। र यसको चाहिँ यस विधेयकमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्। त्यो महत्त्वपूर्ण कुराहरू पुनर्स्थापन गर्ने कुराहरू छ, झुटो उजुरी दिनेलाई कारवाहीको कुराहरू छ र चाहिँ महिलालाई चाहिँ बढीभन्दा बढी चाहिँ यसमा सम्मान गर्ने कुराहरू छन्। तर पनि यसमा चाहिँ जुन हदम्यादको कुरा छ त्यसको म चाहिँ एकदमै चित्त नबुझेको हुनाले यसको म घोर विरोध गर्न चाहन्छु। किन भन्दाखेरि केही वर्ष अगाडि के भनी एउटा चाहिँ मिटु भन्ने एउटा चाहिँ कार्यक्रम चलेको थियो, एउटा अभियान चलेको थियो मिटु भन्ने। त्यो चाहिँ विश्वभरिको महिलाहरू एउटा प्लेटफर्म तयार गरेको थिए र त्यसमा आफ्ना आफ्नो भावनाहरू व्यक्त गर्ने कामहरू भएको थियो। त्यो मिटुमा चाहिँ हामीले हेर्दाखेरि यति डरलाग्दो तथ्याङ्क त्यसमा आएको थियो। त्यसमा के भनिएको थियो भने ठुलो ठुलो चाहिँ बलिउडको जुन एक्ट्रेसहरू हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, ठुलो ठुलो पत्रकारहरू, पोलिटिसियनहरू, उहाँहरूले पनि यति पीडा भोग्नु भएको छ, यो यौनजन्य चाहिँ पीडाहरू उहाँले भोग्नु भएको थियो। हामी बाहिर बाहिर हेर्दाखेरि उहाँ एकदमै सक्षम हुनुहुन्छ, एकदमै बोल्न सकिरहनु भएको छ, उहाँहरू धेरै पढे लेखेको हुनुहुन्छ, तर पनि उहाँहरूले जुन चाहिँ आफ्नो घरमा बिताउनु भएको यौनजन्यको जुन चाहिँ घटनाहरू थियो त्यो चाहिँ एकदमै भयावह थियो। त्यसैले चाहिँ हदम्यादको कुरा हामीले गर्नु हुँदैन। हदम्याद गर्दाखेरि सानै बालकदेखि चाहिँ जसलाई घरैमा अहिले तथ्याङ्क पनि छ, 40% महिलाहरू बालबालिकाहरू चाहिँ पीडित हुन्छ आफ्नै घर परिवारबाट, घरको चाहिँ बुवाबाट, भाइबाट र आफ्नो घरका नातेदार इष्टमित्रहरूबाट, घरका चाहिँ परिवारबाट पीडित भएको हुनाले यो हदम्यादले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो कुराहरू भन्न सक्नुहुन्न। गएर चाहिँ त्यो एक वर्षको समय चाहिँ एकदमै चाहिँ यो कम छ र धेरै देशहरूमा यसको चाहिँ प्र्याक्टिस पनि छैन। धेरै देशमा चाहिँ यो हदम्यादको कुरा नै छैन। किन भन्दाखेरि महिलाहरू जहिले पनि आफूलाई चाहिँ आफूभित्रको कुराहरू यो चाहिँ समाजमा नराम्रो, यो चाहिँ यो यौन हिंसा हिँड्नु भनेको महिलाको इज्जतै जाने कुरा हो। महिलाले चाहिँ समाजमा बस्न लायक छैन, छोइरहेछ, त्यसको नियत ठिक छ कि छैन भन्ने कुरा त हामी आफै बुझ्छौँ नि। त्यसैले त्यस्तो बेलामा चाहिँ हामी उजुरी दिन सक्छौँ। तर अब चाहिँ नजानेर नगरेर छोएको घटनाहरू पनि अहिले आएको छ, छुँदैमा उसलाई चाहिँ कारवाही गर्ने कुराहरू यो राम्रो होइन। र अहिले लिभिङ टुगेदरले पनि एकदमै नराम्रो प्रभाव परेको छ समाजमा। तर यसमा मलाई लाग्छ पुरुषभन्दा महिला नै पीडित हुनुभएको छ। महिलालाई जुन बेला मन लाग्यो त्यो बेला लिभिङ टुगेदरमा राख्ने र पछि छोड्ने जुन चलन छ र महिलाहरू लाजले गर्दाखेरि बाहिर गएर आफ्नो उजुरीहरू दिन सकिरहनु भएको छैन, त्यसले पनि महिलाहरू नै बढी पीडित हुन्छ। प्रतिशतको आधारमा हेर्दाखेरि पुरुषहरू पनि केही पीडित हुनुभयो होला, तर पनि महिला बढी पीडित हुनुहुन्छ लिभिङ टुगेदरमा। त्यसको डाटाहरू हामी हेर्न सक्छौँ। त्यसैले यो हदम्याद हटाइयोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिकामा वैशाख 30 गतेबाट त्यहाँ चाहिँ प्रहरी प्रशासनको आतङ्क पटक पटक भइरहेको कुरा योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम भइरहँदाखेरिमा मैले यहाँ बोलेको थिएँ, सदनको ध्यान आकर्षण गराएको थिएँ र त्यसकै फलस्वरूप अस्ति वैशाख 17 गते राति प्रहरी डीएसपी रवि थपलिया र सिडिओ चाहिँ विश्वराज बरासैनीको निर्देशनमा राति पञ्चदेवल विनायक नगरपालिकाको वार्ड नम्बर 4 कालिका स्थानमा दिउँसो 12 बजे, दिनको 4 बजे, बेलुकाको 6 बजे र त्यसपछि रातिको 10 बजे गएर नेकपा एमालेका कार्यकर्तालाई खोजी खोजी तर्साउने र धम्काउने गर्ने र त्यहाँका महिलामाथि ज्यादती गरिएको छ, त्यहाँका महिलाहरूलाई चाहिँ हातपात गरिएको छ, केटाकेटीमाथि हातपात गरिएको छ र त्यो हातपात गरिरहँदाखेरि त्यो गरेको छ, त्यो एकदमै निन्दनीय छ। र यस्तो खालको गर्ने प्रहरीको डिएसपी र प्रशासन चलाउने सिडिओलाई तत्काल निलम्बित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसका साथसाथै निलम्बित गरेर त्यो दिन नाबालक विनोद शाहीको हत्या भएको छ। राति प्रहरीको घेराभित्र त्यो गाउँ छ र त्यो घेराभित्रको गाउँबाट एकजना नाबालक 15 वर्षीय विनोद शाही गायब हुन्छन्, अपहरित हुन्छन् र त्यसपछि त्यसको हत्या गरिन्छ। सभामुख महोदय, हत्या गरेर 5 दिनपछि मात्रै अस्ति लास भेटिन्छ। 15 वर्षीय विनोद शाही कक्षा 10 मा पढ्ने ती नाबालकको हत्या गरिएको छ। ती हत्यारालाई अहिलेसम्म कारबाहीका निम्ति पहल गरिएको छैन। ती पीडित पक्षले जाहेरी दिँदाखेरि, किटानी जाहेरी दिँदाखेरिमा पनि प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, त्यो जाहेरी तुरुन्त लिइयोस् र हत्यारालाई कारबाही गरियोस् र सिडिओ र डिएसपीलाई निलम्बित गरेर कटघरामा उभ्यास र तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री समिना हुसेन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, कुरा हज गर्न जाने हाजीहरूको दोब्बरभन्दा दोब्बर दस्तुर लिएको मिडिया मार्केट र सदनमा पनि अवगत भइसकेको छ। महँगीको बहानामा हज जस्तो पवित्र धर्मको कुरालाई व्यापार बनाएर हाजीहरूसँग पहिलेको भन्दा पहिले 2 लाखमा मात्र हुने हज यात्रा अहिले 4,65,000 बनाएर हज गर्न जाने 550 जनालाई लाने तयारी गरिएको छ। मुस्लिम समुदायले हामीसँग ठगी गरेको कुरा अगाडि सारेसँगै नेपाल मुस्लिम सङ्गठनहरूले विज्ञप्ति पनि गृह मन्त्रालयलाई बुझाइसकेको छ। सम्माननीय सभामुख महोदय, यो कुरा सत्य तथ्य पत्ता लगाउन हाम्रो सङ्गठनले विगत 24 वर्षदेखि मक्का मदिनामा बस्दै आउनुभएका एकजना नेपाली दाजुसँग पत्ता लगाउँदा हाजीहरूलाई ठग्ने र हाजीहरूमाथि अन्याय गरेको कुरा उहाँबाट जानकारी हुन आएको ले महँगीमा पनि 3 लाख, बढीमा 3 लाखसम्ममा हज यात्रा गर्न सकिने कुरा उहाँबाट आएको छ। सामान्य सभामुख महोदय, हाजीहरूलाई हज यात्रा पठाउँदा ल्याउन लान र बस्न खान मिलाउने काम चाहिँ हज कमिटीको भए पनि सम्पूर्ण जिम्मेवारी र अधिकार अध्यक्षकोमा रहने हुँदा आफ्नो अधिकारको दुरुपयोग गर्दै हामीसँग ठगी गरेको भन्दै, भ्रष्टाचार गरेको भन्दै मुस्लिम समुदायले घोर भर्त्सना गर्दै यस्तो गुनेगार व्यक्तिलाई हज कमिटीको अध्यक्ष राख्न नमिल्ने भन्दै कतै नमिल्ने भन्दै कुरा यसलाई सम्मानित सदनमा सभामुख मार्फत चाहिँ गृह मन्त्रालय जिम्मेवार भएकोले गृह मन्त्रालयले अवलम्बन यस्तो व्यक्तिलाई पदबाट बर्खास्त गर्न र समुदायको कुरालाई राख्दै काम कारबाहीलाई चाहिँ हामीले उहाँको काम कारबाही चाहिँ उहाँको अहिले उहाँले गर्ने काम कारबाही रोक्न र हज गर्ने यात्रुहरूलाई यात्रामा चाहिँ सहज वातावरण मिलाउँदै नेपाल सरकारले पनि यस्तो काममा चाहिँ धर्मको काममा चाहिँ अनुदान दिएर हज गर्न पठाउनु पर्छ भनेर भन्दै सभामुख मार्फत चाहिँ यो कुरामाथि सरकारको र गृह मन्त्रालयको ध्यान आकर्षण गराएको छु। धन्यवाद।
माननीय श्री रामबहादुर विष्ट, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, मेरो वडाकै घटना हो। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका पन्तगर 4 नम्बर वडामा वडाका बलबहादुर शाहीको छोरा जो विद्या मन्दिर उच्च माध्यमिकमा 10 कक्षामा अध्ययनरत थिए, विनोद शाहीको सुनिश्चित ढङ्गले हत्या गरिएको छ र यो खबर धेरै ढिला, करिब करिब आज 20-21 गते लास भेटिएको अवस्था छ। अहिलेसम्म पोस्टमार्टम भएको, लास उठाएको खबर पनि केही थाहा छैन र यस विषयमा कमसेकम सत्य तथ्य कुरा के हो यो कुरा पत्ता लगाएर कमसेकम यो सदनलाई पनि जानकारी गराउनु पर्ने सभामुख महोदय। यस विषयमा जिल्लामा नगरमा तनावपूर्ण अवस्था छ, जुलुस नारा भइराखेको अवस्था छ र यो साथसाथै यो कमसेकम माइतीघर मण्डेलामा समेत पनि यो जुलुस निस्कँदै गर्दाखेरि विरोधको जुलुसको नारा निस्कँदै गर्दाखेरि अनि अहिलेसम्म अनि हाम्रो गृहमन्त्रीज्यूले के हेरिराख्नु भएको छ यस विषयमा जानकारी गराउनु पर्ने सम्माननीय सभामुख महोदय मार्फत अनि गृहमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु र यस विषयमा तत्कालै कमसेकम यो के घटना कसरी कहाँ घटेको छ र यस विषयमा जिल्लामा के भइराखेको छ भन्ने कुरा सदनलाई त जानकारी गराउनु पर्ने सभामुख महोदय। यो कुरा अनोन रूपमा राख्नु हुँदैन। अब के भइरहेछ भन्ने कुरा गपचुप भएर राख्ने अवस्था आएन। जिल्ला प्रशासनले पनि ठिक समयमा काम गर्नुपर्ने त्यो पनि काम गरिराखेको छ कि छैन मलाई त थाहा छैन। तर यो कुरा के भन्दाखेरि निर्वाचनको टाइमदेखि नै घटना हुँदै आइराखेको, झगडा भइराखेको अवस्था थियो र त्यसपछि विभिन्न कुराहरू हुँदै गर्दाखेरि अहिले आएर एउटा नाबालक 15-16 वर्षको एउटा विद्यार्थीलाई अनि सुनियोजित ढङ्गले हत्या गरिएको छ। यो बडा दुःखदायक कुरा हो। म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस विषयमा छिटोभन्दा छिटो यो सदनलाई सहित जानकारी गराएर कारवाही समय दोषीलाई निश्चित रूपमा दोषीलाई समयमा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा मिति 2079 जेठ 20 गते भाग लिइसक्नुभएका मान्य सदस्यहरू बाहेक अन्य मान्य सदस्यहरूले छलफलमा भाग लिनको लागि आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अञ्जना विसङ्खे, समय 3 मिनेट। यसपछि मान्य श्री सरिता कुमारी गिरी। मान्य श्री अञ्जना विसङ्खे, मान्य श्री अञ्जना विसङ्खे, माननीय श्री सरिता कुमारी गिरी, समय 3 मिनेट।
अहिले पनि सुकुम्बासी छन्, बाँकीले जग्गा प्राप्त गरे। अब साँच्चै यो ऐन यसै गरी हदम्याद बिनाको आयो भने के हुन्छ होला भनेर मैले सोच्दाखेरि चाहिँ सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नु पर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने। तर नक्कली मुद्दाको चाङ लाग्दै जाँदा एकजना साथीले, सभामुख महोदय म एउटा सकिहाल्छु अन्तिम लाइन, र एकजना साथीले सामाजिक सञ्जालमा अस्तिको दिन लेख्नु भएको थियो, ठिक छ हदम्याद नभएको कानुन आउँदैछ अरे, एकदम राम्रो हो, अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ जेल बनाऊ, सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ, त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ भन्नुभएको थियो। त्यो उहाँले लेखेको सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस सार्थक नबनोस्। हामी नेपाली समाजलाई ठिक बाटोमा लैजाउँ र कानुन बनाउँदाखेरि अलिक बहस गरौँ, सबै पक्षलाई समेटेर गरौँ, होइन भने हाम्रा आँखा अगाडि झलझल्ती कृत्य मुद्दाहरू देखेका छौँ। त्यसैले म एक लाइन भनेर मेरो भनाइ अन्त्य गर्छु सभामुख महोदय, कि हामीले उजुरी धन्यवाद।
माननीयको समय सिद्धियो।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री गगन कुमार थापा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यातायात मन्त्रालयले गएको मङ्सिर 1 गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन। किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो समातेको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको के कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम, नभए आर्थिक दायित्व बेहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बेहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5500 कसरी सम्भव छ? दुईटा तिनवटा कार्यालय। राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बेहोर्नु पर्यो सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बेहोर्नुपर्छ, दिन रात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छ, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ। देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो, इजरायलमा भयो, यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा अत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो, अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतेभित्र गर्ने भए गर, नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ, धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्मानित सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्। नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्नेछ उसलाई उल्टो दण्ड देखाएर तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु, जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्, सरकारको मुख रातो हुन्छ। त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गरियोस् भन्ने माग गर्न चाहन्छु।
माननीय श्री यज्ञबहादुर बोगटी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिकामा वैशाख 30 गतेबाट त्यहाँ चाहिँ प्रहरी प्रशासनको आतङ्क पटक पटक भइरहेको कुरा योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम भइरहँदाखेरिमा मैले यहाँ बोलेको थिएँ, सदनको ध्यान आकर्षण गराएको थिएँ र त्यसकै फलस्वरूप अस्ति वैशाख 17 गते राति प्रहरी डिएसपी रवि थपलिया र सिडिओ चाहिँ विश्वराज बरासैनीको निर्देशनमा राति काली पञ्चदेवल विनायक नगरपालिकाको वार्ड नम्बर 4 कालिका स्थानमा दिउँसो 12 बजे, दिनको 4 बजे, बेलुकाको 6 बजे र त्यसपछि रातिको 10 बजे गएर नेकपा एमालेका कार्यकर्तालाई खोजी खोजी तर्साउने र धम्काउने गर्ने र त्यहाँका महिलामाथि ज्यादती गरिएको छ, त्यहाँका महिलाहरूलाई चाहिँ हातपात गरिएको छ, केटाकेटीमाथि हातपात गरिएको छ र त्यो हातपात गरिरहँदाखेरि त्यो गरेको छ, त्यो एकदमै निन्दनीय छ। र यस्तो खालको गर्ने प्रहरीको डिएसपी र प्रशासन चलाउने सिडिओलाई तत्काल निलम्बित गरियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यसका साथसाथै निलम्बित गरेर त्यो दिन नाबालक विनोद शाहीको हत्या भएको छ। राति प्रहरीको घेराभित्र त्यो गाउँ छ र त्यो घेराभित्रको गाउँबाट एकजना नाबालक 15 वर्षीय विनोद शाही गायब हुन्छन्, अपहरित हुन्छन् र त्यसपछि त्यसको हत्या गरिन्छ। सभामुख महोदय, हत्या गरेर 5 दिनपछि मात्रै अस्ति लास भेटिन्छ। 15 वर्षीय विनोद शाही कक्षा 10 मा पढ्ने ती नाबालकको हत्या गरिएको छ। ती हत्यारालाई अहिलेसम्म कारबाहीका निम्ति पहल गरिएको छैन। ती पीडित पक्षले जाहेरी दिँदाखेरि, किटानी जाहेरी दिँदाखेरिमा पनि प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, त्यो जाहेरी तुरुन्त लिइयोस् र हत्यारालाई कारबाही गरियोस् र सिडिओ र डिएसपीलाई निलम्बित गरेर कटघरामा उभ्यास र तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री समिना हुसेन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, कुरा हज गर्न जाने हाजीहरूको दोब्बरभन्दा दोब्बर दस्तुर लिएको मिडिया मार्केट र सदनमा पनि अवगत भइसकेको छ। महँगीको बहानामा हज जस्तो पवित्र धर्मको कुरालाई व्यापार बनाएर हाजीहरूसँग पहिलेको भन्दा पहिले 2 लाखमा मात्र हुने हज यात्रा अहिले 4,65,000 बनाएर हज गर्न जाने 550 जनालाई लाने तयारी गरिएको छ। मुस्लिम समुदायले हामीसँग ठगी गरेको कुरा अगाडि सारेसँगै नेपाल मुस्लिम सङ्गठनहरूले विज्ञप्ति पनि गृह मन्त्रालयलाई बुझाइसकेको छ। सम्माननीय सभामुख महोदय, यो कुरा सत्य तथ्य पत्ता लगाउन हाम्रो सङ्गठनले विगत 24 वर्षदेखि मक्का मदिनामा बस्दै आउनुभएका एकजना नेपाली दाजुसँग पत्ता लगाउँदा हाजीहरूलाई ठग्ने र हाजीहरूमाथि अन्याय गरेको कुरा उहाँबाट जानकारी हुन आएकोले महँगीमा पनि 3 लाख, बढीमा 3 लाखसम्ममा हज यात्रा गर्न सकिने कुरा उहाँबाट आएको छ। सामान्य सभामुख महोदय, हाजीहरूलाई हज जाने हज यात्रा पठाउँदा ल्याउन लान र बस्न खान मिलाउने काम चाहिँ हज कमिटीको भए पनि सम्पूर्ण जिम्मेवारी र अधिकार अध्यक्षकोमा रहने हुँदा आफ्नो अधिकारको दुरुपयोग गर्दै हामीसँग ठगी गरेको भन्दै, भ्रष्टाचार गरेको भन्दै मुस्लिम समुदायले घोर भर्त्सना गर्दै यस्तो गुनेगार व्यक्तिलाई हज कमिटीको अध्यक्ष राख्न नमिल्ने भन्दै कतै नमिल्ने भन्दै कुरा यसलाई सम्मानित सदनमा सभामुख मार्फत चाहिँ गृह मन्त्रालय जिम्मेवार भएकोले गृह मन्त्रालयले अवलम्बन यस्तो व्यक्तिलाई पदबाट बर्खास्त गर्न र समुदायको कुरालाई राख्दै काम कारबाहीलाई चाहिँ हामीले उहाँको काम कारबाही चाहिँ उहाँको उहाँले गर्ने काम कारबाही रोक्न र हज गर्ने यात्रुहरूलाई यात्रामा चाहिँ सहज वातावरण मिलाउँदै नेपाल सरकारले पनि यस्तो काममा चाहिँ धर्मको काममा चाहिँ अनुदान दिएर हज गर्न पठाउनु पर्छ भनेर भन्दै सभामुख मार्फत चाहिँ यो कुरामाथि सरकारको र गृह मन्त्रालयको ध्यान आकर्षण गराएको छु। धन्यवाद।
माननीय श्री रामबहादुर विष्ट, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, मेरो वडाकै घटना हो। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका अन्तर्गत 4 नम्बर वडामा वडाका बलबहादुर शाहीको छोरा जो विद्या मन्दिर उच्च माध्यमिकमा 10 कक्षामा अध्ययनरत थिए, विनोद शाहीको सुनिश्चित ढङ्गले हत्या गरिएको छ। र यो खबर धेरै ढिला, करिब करिब आज 20-21 गते लास भेटिएको अवस्था छ। अहिलेसम्म पोस्टमार्टम भएको, लास उठाएको खबर पनि केही थाहा छैन। र यस विषयमा कमसेकम सत्य तथ्य कुरा के हो यो कुरा पत्ता लगाएर कमसेकम यो सदनलाई पनि जानकारी गराउनु पर्ने सभामुख महोदय। यस विषयमा जिल्लामा नगरमा तनावपूर्ण अवस्था छ, जुलुस नारा भइराखेको अवस्था छ र यसको साथसाथै यो कमसेकम माइतीघर मण्डेलामा समेत पनि यो जुलुस निस्कँदै गर्दाखेरि विरोधको जुलुसको नारा निस्कँदै गर्दाखेरि अनि अहिलेसम्म अनि हाम्रो गृहमन्त्रीज्यूले के हेरिराख्नु भएको छ यस विषयमा जानकारी गराउनु पर्ने सम्माननीय सभामुख महोदय मार्फत अनि गृहमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु। र यस विषयमा तत्कालै कमसेकम यो के घटना कसरी कहाँ घटेको छ र यस विषयमा जिल्लामा के भइराखेको छ भन्ने कुरा सदनलाई त जानकारी गराउनु पर्ने सभामुख महोदय। यो कुरा अनौन रूपमा राख्नु हुँदैन। अब के भइरहेछ भन्ने कुरा गपचुप भएर राख्ने अवस्था आएन। जिल्ला प्रशासनले पनि ठिक समयमा काम गर्नुपर्ने त्यो पनि काम गरिराखेको छ कि छैन मलाई त थाहा छैन। तर यो कुरा के भन्दाखेरि निर्वाचनको टाइमदेखि नै घटना हुँदै आइराखेको, झगडा भइराखेको अवस्था थियो र त्यसपछि विभिन्न कुराहरू हुँदै गर्दाखेरि अहिले आएर एउटा नाबालक 15-16 वर्षको एउटा विद्यार्थीलाई अनि सुनियोजित ढङ्गले हत्या गरिएको छ। यो बडा दुःखदायक कुरा हो। म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यस विषयमा छिटोभन्दा छिटो यो सदनलाई सहित जानकारी गराएर कारवाही समय दोषीलाई निश्चित रूपमा दोषीलाई समयमा कारवाही होस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा मिति 2079 जेठ 20 गते भाग लिइसक्नुभएका मान्य सदस्यहरू बाहेक अन्य मान्य सदस्यहरूले छलफलमा भाग लिनको लागि आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री अञ्जना विसङ्खे, समय 3 मिनेट। यसपछि मान्य श्री सरिता कुमारी गिरी। मान्य श्री अञ्जना विसङ्खे, मान्य श्री अञ्जना विसङ्खे, माननीय श्री सरिता कुमारी गिरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा आज हामी भाग लिइरहेका छौँ। यौन हिंसा आफैमा ठुलो जघन्य अपराध हो। सभामुख महोदय, आजको 21औं शताब्दीमा पनि हालको डेटा अनुसार दिनहुँ 8 जना महिला बालबालिकाहरूको बलात्कार भइरहेको अवस्था छ र यस्ता घिनौना अपराधमा हाम्रा महिला र सानसाना बालबालिकाहरू पीडित भइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075 भदौ 1 गतेदेखि जारी भएको ऐनमा महिलाहरूलाई प्रशस्त अधिकार दिए पनि कार्यान्वयन पक्ष फितलो देखिन्छ। यौन हिंसाका अपराध प्रायजसो आफ्नै परिवार, घर, छरछिमेक, नातागोताबाट भइरहेको हुँदा जबरजस्ती कर्नीका मुद्दा, पारिवारिक दबाव, सामाजिक इज्जत तथा आफ्नै मान सम्मानका लागि 50% अपराध बाहिर निस्किन सकिरहेको छैन। सभामुख महोदय, यदि बाहिर आउने भएको छ भने समाजकै वा परिवारमै नै क्षतिपूर्ति दिएर हुन्छ कि अदालतमा बयान फेरेर हुन्छ कि यस्ता घटनाहरूलाई ओझेलमा पार्ने गरी मेलमिलाप गरिएको पनि पाइन्छ। यस्तो गर्ने गराउने समेतलाई कारवाहीको दायरामा ल्याउने तर्फ बहस हुनु जरुरी देखिन्छ। सामान्य सभामुख महोदय, मुलुकी ऐन 2075मा 1 वर्षको जुन हदम्याद थपिएको छ त्यो हटाउनु पर्छ र कम्तीमा हटाउने नभए पनि 3 देखि 5 वर्षसम्म थप्नु पर्यो भनेर आवश्यकता देखिन्छ। सभामुख महोदय, संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्ने अधिकार सम्पूर्ण नेपाली जनतालाई भए पनि नेपाली जनताहरूलाई सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गरे पनि त्यो भइरहेको छ त? एकातिर बलात्कृत महिला वा बालबालिकाका लागि राज्यले समाज वा परिवारमा भन्दा बेसी सुरक्षा वा सम्मान दिने नीति तयार गरेको छ त? यदि होइन भने त्यस्ता बालबालिका र महिला जब समाजले घटना पश्चात सम्मान गर्न सकेन त्यस्ताका लागि अन्यत्र जाने ठाउँ कहाँ कहिलेसम्म? यो पनि बहसको विषय बन्नु जरुरी देखिन्छ। सभामुख महोदय, यस्ता घटनाहरूको पछाडि मदिरा जस्ता लागु औषध पनि यस्ता अपराधीहरूलाई अगाडि बढिरहेको हुनाले यसप्रति पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले यसबारे बहस गर्नु जरुरी देखिन्छ। अन्त्यमा कतिपय ठाउँमा महिला र पुरुषको मन मिले सम्बन्ध राख्ने, नमिले कर्नी मुद्दा लगाई पुरुषलाई जेल हालिदिने घटना पनि हाम्रै समाजमा प्रस्तुत भइरहेको देखिन्छ। यस्ता सवालमा महिला धेरै भए पनि थोरै मात्रामा पुरुषहरू पनि पीडित भइरहेको अवस्था छ। उल्टो मुद्दाको सवालमा मसिनो गरी अनुसन्धान हुनु जरुरी देखिन्छ र यसका कारण पक्ष पनि दह्रो हुनु जरुरी छ भन्दै अपराध गर्ने भन्दा अपराध कानुनबाट नउन्क्युन् न निर्दोष नफसुन् भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
माननीय श्री प्रकाश रसाइली स्नेही, समय 3 मिनेट। यसपछि मान्य श्री गगन कुमार थापा।
सम्मान्य सभामुख महोदय, यौन हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्न विधेयकको विषयमा हामी छलफल गरिरहेका छौँ। केही दिन अगाडि नेपाली समाजलाई एकदमै तरङ्गित बनायो, विशेष गरी सुस्मिता रेग्मी र मनोज पाण्डेको घटनाले, त्यसपछि पल शाह र सुस्मिता अधिकारीको घटनाले। राज्य यस्तो चिज हो सम्मान्य सभामुख महोदय, एउटा आरोपित जेलखानामा थुनिरहेको हुन्छ, त्यो आरोपितको बारेमा पनि सोचेर ऐन कानुन बनाउनु पर्दछ। जे जसरी बहस भइरहेका छन् त्यो बहसका बारेमा पनि हामीले एकदमै छलफल गरेर गहन गरेर राज्यले ऐन कानुन ल्याउँदै गर्दाखेरि केही नै लहरका आधारमा कुनै आवेश र उत्तेजना कसैले सडकमा थाल ठटाएका भरमा कानुन बनाउने भन्ने कुरा एकदम विवेक प्रयोग गरेर मात्रै यो कानुनका विषयमा छलफल गर्नुपर्दछ। र हामी पनि आम नागरिक हो, हाम्रा पनि छोरीबेटी छन्, दिदीबहिनी छन्, आमा हुनुहुन्छ, हाम्रा पनि दाइ छन्, भाइ छन्। कसैलाई यो कानुनले भोलिका दिनमा भवितव्य गर्ने गरिकन एउटा आज कति समाजमा विकृति विसङ्गति भइरहेको छ भने सभामुख महोदय, लिभिङ टुगेदर बसिसकेपछि एकदमै पछि त्यो व्यक्ति कुनै सम्बन्धका कारणले पैसामा बार्गेनिङ कारणले नमिल्न सक्ने अवस्था भयो भने जतिखेर पनि ऊ जेल जान सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा सभामुख महोदय, बयान फेर्नेका हकमा हामीले कसरी गर्ने? हिजो त्यही मान्छेलाई आरोपित गर्ने उसको समाजमा गएको इमेज त फर्केर आउँदैन नि सभामुख महोदय। यसका बारेमा पनि हामीले व्यापक छलफल बहस र आम नागरिकका बिचमा पनि यसलाई छलफल र बहसको विषय बनाउनु पर्दछ। यसको अन्तर्राष्ट्रिय मान्यता के छन्, अन्तर्राष्ट्रिय नजिरहरू के छन्? हामीले कानुन बनाउँदा कोही पनि आज नेपाली नागरिकहरू कोही पनि यो जबरजस्तीकरणका पक्षमा छैन। सबैले यो हिंसाका विरुद्धमा कडाभन्दा कडा कानुन बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र भइरहेका कानुनहरूलाई प्रभावकारी कार्यान्वयन नगर्ने, भइरहेका कानुनहरूलाई जनताका बिचमा लिएर चेतना प्रवाह नगर्ने, तर कानुनका चाङहरू लगाउँदै गर्ने, तर घटनाहरू घट्दै जाने गर्दै गर्दा समाजमा झन् विकृति विसङ्गति बढ्दै जान्छ। अर्को कुरा सभामुख महोदय, महत्त्वपूर्ण कुरा के छ भने आज हामीले एउटा नागरिकले सजाय पाउँछ र पछि गएर बयान फेरिन्छ। बयान फेरिसकेपछि त्यो सम्बन्धित पीडितले जो जेलमा बसिरहेको छ त्यसले क्षतिपूर्ति पाउने कि नपाउने? जसले बयान फेर्छ विभिन्न आधारमा बयान फेर्ने मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? अनि हामीले यो एक वर्षको म्याद ओपन खुला गर्दै गर्दाखेरि सभामुख महोदय, भोलि यसबाट आउने विकृति विसङ्गति सबै नागरिक संविधानका दृष्टिकोणमा, सबै नागरिक कानुनका दृष्टिकोणमा, के नारी के महिला के पुरुष सबै कानुनका दृष्टिकोणमा सबै समान छ सभामुख महोदय। त्यसैले यो कानुन ल्याएको कानुनमा सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यो कानुनको अन्तिम रूप दिँदै गर्दा, संशोधन गर्दा, समितिमा छलफल गर्दा, व्यापक ठुलो छलफल बहस गरेर कुनै पनि नागरिक, चाहे महिला होस् चाहे पुरुष होस्, कोही पनि अन्यायमा नपर्ने गरिकन यो कानुनलाई हामीले कानुन बनाउनका निम्ति पहल गर्नुपर्छ। दोस्रो कुरा, महत्त्वपूर्ण कुरा के हो भने सभामुख महोदय, कुनै पनि पक्षलाई, चाहे पुरुष होस् चाहे महिला होस्, क्षतिपूर्तिको चाहिँ व्यवस्था पर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिलाई, महिला वा पुरुषलाई चाहिँ दुई नीतिले हेर्न मिल्दैन। त्यसैले कानुन, संविधान, ऐन, नियमावली, कार्यविधि र न्यायका दृष्टिकोणले महिला र पुरुष समान हुने भावनाका साथ यो कानुन आउनुपर्छ। धन्यवाद।
माननीय श्री गगन कुमार थापा, समय 3 मिनट। यसपछि मान्य श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न प्रस्तुत यो विधेयकको प्रस्तावित प्रावधानहरूले हाम्रो कानुनलाई थप प्रगतिशील बनाउँछ, त्यसैले यसको स्वागत गर्छु। दफा 227 को पछाडि जुन थप्ने भनिएको छ, सार्वजनिक पद धारण गरेकोले यदि पीडितहरूलाई धम्काउने, प्रलोभनमा पार्ने कुरा गर्दा 6 महिना बढी कैद भनिएको छ। यसलाई कम्तीमा पनि 2 वर्ष बनाउनुपर्छ। हामीले गएको स्थानीय सरकारबाट निर्वाचित भएका कतिपय जनप्रतिनिधिहरू र त्योभन्दा अरू जनप्रतिनिधिहरू पनि यस्तो काममा संलग्न भएको देखेका छौँ। यो विषयसँग सम्बन्धित भएर यौन हिंसा विरुद्धको अरू ऐनमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भनेर केही दिन अगाडि हामी केही साथीहरूले यसका केही विज्ञहरूसँग, अभियन्ताहरूसँग छलफल गरेका थियौँ। बलात्कारको लैङ्गिक तटस्थताको विषय एउटा, वैवाहिक बलात्कारमा कम कठोर सजायको व्यवस्था भएको विषय अर्को, बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र होइन अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सम्मानित सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरा हदम्यादको व्यवस्था। हामीले जुन हदम्यादको व्यवस्था पहिला गऱ्यौँ त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौँ। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो, तर यसमा संशोधन गर्न आवश्यक छ भन्ने कुराले हामीलाई देखायो। जुन समय अवधि हामीले तोकेका छौँ, जसरी ट्रमाटाइज भएको हुन्छ भिक्टिम, त्यो समय अवधिभित्र त्यो सम्भव हुँदै हुँदैन। थुप्रै घटनाहरू हामीले हेरिसक्यौँ। त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्नेछ र म त मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धका अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, यस संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। केही दिन अगाडि काठमाडौँको एउटा विद्यालयमा एउटा शिक्षकले एउटा विद्यार्थीमाथि गरेको दुर्व्यवहारको विषयको सन्दर्भमा नजिकबाट मैले त्यसलाई फलो गरेको थिएँ। प्रहरी प्रशासनमा पनि कुनै पनि खालको कमी कमजोरी नहोस् भन्ने हामी सबैको चासो थियो। तर त्यही बेलामा मैले के थाहा पाएँ भने मसँग नै सँगसँगै हिँड्ने एकजना छिमेकी भाइले, जो आफै पनि त्यही विद्यालयको कुनै बेला विद्यार्थी थिए, उनले मलाई बताए कि आजभन्दा 7 वर्ष अगाडि त्यही विद्यालयको उच्च माध्यमिक विद्यालयको विद्यार्थी हुँदै गर्दा पनि उक्त शिक्षकको त्यस्तै व्यवहार थियो छात्राहरूसँग र कक्षामा त्यो चर्चाको विषय हुन्थ्यो। मैले उनलाई भने त्यसो भएदेखि तिमीले यो कुरा किन कहिले पनि बताएन? उनले मलाई भने यस्तो विषयहरू विद्यालयभित्र सामान्य रूपमा लिए, हामीले कसलाई बताउने भन्ने पनि थाहा भयो। छात्राहरूसँग यस्तो व्यवहार गर्छ हामी सबैले देखेको कुरा थियो। 7 वर्ष अगाडिदेखि अनवरत छात्राहरूसँग त्यस्तो गरिएको व्यवहारलाई सामान्य कुरा हो भन्ने स्वीकार गर्ने कुराले अन्त्यमा त्यो ठाउँसम्म पुर्यायो। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जाने। त्यसैले सामान्य सभामुख महोदय, हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको अपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेततापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो। केही व्यवस्था कानुनमा छन् तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्नेछ। अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुर्याइयोस्, ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री चाँद तारा कुमारी, समय 3 मिनट। त्यसपछि माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुखज्यू, यौन हिंसा विरुद्ध कानुन संशोधन गर्न बनेको विधेयक अत्यन्त राम्रो छ, तर यसमा केही कमी कमजोरीहरूको बारेमा म भन्न चाहन्छु। यौन हिंसा जघन्य अपराध हो। यसले पीडितको शारीरिक तथा मानसिक अवस्था ठूलो क्षति पुर्याउँछ। नेपालको अहिले यसको तथ्याङ्क डरलाग्दो देखिएको छ, तर यसको मतलब यो होइन कि अहिले मात्र यो बढेको हो। यो परम्परा विगत कालदेखि नै यो चाहिँ बढी छ, तर अहिले रिपोर्टिङ बढ्ने कुराहरू छ, अहिले मिडियाको ठुलो प्रभाव छ र अहिले महिलाहरू शिक्षित हुनुभएको छ, आफ्नो कुरा भन्ने उहाँहरूले चाहिँ साहस राख्नु भएको छ, त्यसले गर्दा अहिले यो बढी देखिएको। यो पहिलेदेखि नै यो बढी छ। महिलालाई उपभोग गर्ने वस्तुको रूपमा हेरिने समाज थियो र छ पनि, त्यसैले यो चाहिँ कहिले पनि अहिले बढी भएको होइन, सधैँ यो बढी नै छ समाजमा। र यसको चाहिँ यस विधेयकमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्। त्यो महत्त्वपूर्ण कुराहरू पुनर्स्थापन गर्ने कुराहरू छ, झुटो उजुरी दिनेलाई कारवाहीको कुराहरू छ र चाहिँ महिलालाई चाहिँ बढीभन्दा बढी चाहिँ यसमा सम्मान गर्ने कुराहरू छन्। तर पनि यसमा चाहिँ जुन हदम्यादको कुरा छ त्यसको म चाहिँ एकदमै चित्त नबुझेको हुनाले यसको म घोर विरोध गर्न चाहन्छु। किन भन्दाखेरि केही वर्ष अगाडि के भने एउटा चाहिँ मिटु भन्ने एउटा चाहिँ कार्यक्रम चलेको थियो, एउटा अभियान चलेको थियो मिटु भन्ने। त्यो चाहिँ विश्वभरिको महिलाहरू एउटा प्लेटफर्म तयार गरेको थिए र त्यसमा आफ्ना आफ्नो भावनाहरू व्यक्त गर्ने कामहरू भएको थियो। त्यो मिटुमा चाहिँ हामीले हेर्दाखेरि यति डरलाग्दो तथ्याङ्क त्यसमा आएको थियो। त्यसमा के भनिएको थियो भने ठुलो ठुलो चाहिँ बलिउडको जुन एक्ट्रेसहरू हुनुहुन्छ, एक्टिभिस्टहरू हुनुहुन्छ, ठुलो ठुलो पत्रकारहरू, पोलिटिसियनहरू, उहाँहरूले पनि यति पीडा भोग्नु भएको छ, यो यौनजन्य चाहिँ पीडाहरू उहाँले भोग्नु भएको थियो। हामी बाहिरबाट हेर्दाखेरि उहाँ एकदमै सक्षम हुनुहुन्छ, एकदमै बोल्न सकिरहनु भएको छ, उहाँहरू धेरै पढे लेखेको हुनुहुन्छ, तर पनि उहाँहरूले जुन चाहिँ आफ्नो घरमा बिताउनु भएको यौनजन्यको जुन चाहिँ घटनाहरू थियो त्यो चाहिँ एकदमै भयावह थियो। त्यसैले चाहिँ हदम्यादको कुरा हामीले गर्नु हुँदैन। हदम्याद गर्दाखेरि सानै बालकदेखि चाहिँ जसलाई घरैमा अहिले तथ्याङ्क पनि छ, 40% महिला के अरे महिलाहरू बालबालिकाहरू चाहिँ पीडित हुन्छ आफ्नै घर परिवारबाट, घरको चाहिँ बुवाबाट, भाइबाट र आफ्नो घरका नातेदार इष्टमित्रहरूबाट, घरका चाहिँ परिवारबाट पीडित भएको हुनाले यो हदम्यादले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो कुराहरू भन्न सक्नुहुन्न। गएर चाहिँ त्यो एक वर्षको समय चाहिँ एकदमै चाहिँ यो कम छ र धेरै देशहरूमा यसको चाहिँ प्र्याक्टिस पनि छैन, धेरै देशमा चाहिँ यो हदम्यादको कुरा नै छैन। किन भन्दाखेरि महिलाहरू जहिले पनि आफूलाई चाहिँ आफूभित्रको कुराहरू यो चाहिँ समाजमा नराम्रो, यो चाहिँ यो यौन हिंसा हिँड्नु भनेको महिलाको इज्जतै जाने कुरा हो, महिलाले चाहिँ समाजमा बस्न लायक छैन।